यो चाहिँ किरात युमा माङ्हिम धरान 19, यो चाहिँ किराँतेश्वरी स्कुल नजिक पर्छ तल्लोपट्टि। र यहाँ चाहिँ सबैजनाको चाहिँ सेवा हुन्छ प्रत्येक आइतबार बिहान 6 बजेदेखि। र यहाँ चाहिँ हाम्रो किराँत धर्म गुरुबुवाले चाहिँ पुजारीले चाहिँ भन्नुहुन्छ, कोही पनि पूजा गर्न वरिपरिको पनि आउँदैन भनेर सोच्नुहुन्छ। यो चाहिँ एउटा किराँतीहरू अथवा लिम्बूको मात्रै हो भनेर सोच्नुहुन्छ होला, त्यो होइन। सबैजनाको चाहिँ यहाँ पूजा हुन्छ, गरजाप हुन्छ। तपाईँहरूलाई चाहिँ अन्यल परेको छ, कता जानु भनेर चाहिँ लाग्छ भने यहाँ आएर पूजा गर्नु एकदमै सस्तो छ। यहाँ महाबत्ती एउटा कहिले ननिभ्ने बत्ती बलेको छ, त्यहाँ अलिकति तेल हाल्ने, अलिकति चामल अनि फलफुल अनि नुहाइधुवाइ गरेर चाहिँ बिहान 6 बजे आइतबार आएर चाहिँ आफ्नो ग्रह दशाहरू, जापहरू, शनि ग्रहहरू सबै पूजाहरू गर्नुहुन्छ र यहाँ आएर चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर यहाँ चाहिँ विभिन्न अब अरू पनि पूजाहरू, अरू पनि स्पेसल पूजाहरू पनि गर्नु छ भने गुरुसँग सल्लाह गरेर तपाईँहरू गर्न सक्नुहुन्छ। एकदमै शुद्ध यहाँका गुरुबुवाले चाहिँ माछा मासु खानुहुन्न, एकदमै शुद्ध हुनुहुन्छ। उहाँले गरेको पूजाहरू चाहिँ एकदमै शुद्ध हुन्छ। त्यसैले यस्तो शुद्धसँगले पूजा गर्नुभयो भने तपाईँको पूजा पनि सफल हुन्छ भन्ने मलाई लाग्छ। र सबैजनाले चाहिँ एकचोटि भिजिट गर्नको लागि अथवा टुरिस्ट घुम्नको लागि एउटा चाहिँ माङ्हिम चाहिँ हाम्रो धरान 19मा पनि छ भनेर पूजै गर्न नभए पनि घुम्नको लागि यहाँ कसरी पूजा गर्दो रहेछ भनेर हेर्नको लागि पनि आइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो चाहिँ यहाँको चाहिँ विधि विधानहरू बुझ्नको लागि चाहिँ यहाँका गुरु हुनुहुन्छ कालेन्द्र लाउती, उहाँलाई बुझेर यहाँको बारेमा विस्तृत रूपमा चाहिँ जानकारी लिन पनि सक्नुहुन्छ। र यहाँदेखि चाहिँ हाम्रा चाहिँ विभिन्न चाहिँ के अरे यहाँ माग्नेना नायन ओआमाहरू जस्तो विशेष पूजाहरू पनि हुन्छ। र अरू गरजबहरू गर्नु पर्यो भने पनि उहाँहरूले चाहिँ एकदम शुद्ध वेद विधानलाई चाहिँ साक्षी राखेर चाहिँ तपाईँहरूको पूजाहरू गरिदिनुहुन्छ। र अरू विशेष जानकारीहरू चाहिँ तपाईँहरूलाई चाहिएको छ भने पनि के अरे उहाँले दिनुहुन्छ। र अलिक धेरै प्रचार गरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।